हेलो नमस्ते सबैजनालाई। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो र साथ दिनुहोस्। यो पछिल्लो समय चाहिँ मैले चाहिँ यो भिडियो पनि बनाएको छु। यो अहिले स्पेनमा चाहिँ यो आप्रवासनको लागि चाहिँ नयाँ नीति नयाँ नियम लिएर आएको छ। जति पनि स्पेनमा चाहिँ अवैधानिक तरिकाले चाहिँ त्यहाँ गएर बसोबासको लागि चाहिँ जति पनि आवेदन दिएर बस्नुभएको छ र जति पनि नयाँ आउनेहरूको लागि चाहिँ स्पेनले चाहिँ अहिले चाहिँ नयाँ नीति ल्याएको छ। यो नयाँ नीतिसँगै धेरैलाई चाहिँ यसले चाहिँ फाइदा पनि पुऱ्याएको छ। जस्तो कि यो नीति नियममा चाहिँ जति सक्दो त्यहाँ अब स्पेनभित्र रहेका आप्रवासीहरूलाई चाहिँ मिनिमममा पनि वर्षमा चाहिँ अब आउने यो 3 वर्षभित्र मिनिमममा पनि 3 लाखलाई चाहिँ मिनिमममा पनि त्यहाँको आप्रवासन भिजा दिने र सबैलाई लिगलाइजेसन गर्ने भनेर चाहिँ त्यहाँको घोषणा गरेको छ। त्यो सँगै नर्मली पनि त्यहाँको रिक्वायरमेन्ट पुरा गर्नको लागि चाहिँ मापदण्ड पुरा गर्नको लागि चाहिँ 3 वर्ष मिनिमम बस्नुपर्ने एउटा लामो एउटा समय जुन पहिला तोकेको थियो स्पेनले, अहिले चाहिँ त्यसलाई पनि घटाएर 2 वर्ष बनाएको छ। र अर्को स्टुडेन्ट जति पनि स्टुडेन्ट भिजामा त्यहाँ जानुहुन्छ, स्पेनमा आउनुहुन्छ अथवा स्पेन जानुहुन्छ, स्टुडेन्ट भिजामा जानेहरूको लागि पनि यो 20 घन्टा पर विक 20 घन्टा काम गर्ने एलाउड थियो पहिला भने अहिले त्यसलाई बढाएर पर विक 30 घन्टा पुऱ्याएको छ। यो सँगै अब धेरैलाई राहत मिलेको छ। र के हो भने यसको स्पेनको मूल उद्देश्य के छ भने चाहिँ अब अहिले जति पनि त्यहाँ अवैधानिक तरिकाबाट बाहिरबाट जति पनि बाहिरबाट अन्य देशदेखि यो युरोपको स्पेनमा जति पनि आउनुभएको छ अथवा त्यहाँ जानुभएको छ उहाँहरूको लागि चाहिँ छिटो भन्दा छिटो उहाँभित्र गइसकेकोलाई चाहिँ सबै मापदण्ड पुरा गर्न सक्नुहुन्छ भने चाहिँ 2 वर्षभित्र चाहिँ कार्ड दिने, प्लस त्यहाँ भएकोलाई चाहिँ मिनिमममा पनि 3 वर्षसम्ममा मिनिमम पनि 3 लाखभन्दा माथि मिनिमममा 3 लाखलाई चाहिँ त्यहाँ आप्रवासन भिजा दिने भनेर चाहिँ भनेको छ। अब यसले चाहिँ के गर्छ भने चाहिँ अब धेरै कुरा चाहिँ पोजिटिभ पनि छ होइन, अनि कतिपय कुराहरूमा चाहिँ फेरि यो नयाँ जानीहरूको लागि चाहिँ एउटा च्यालेन्ज पनि छ। त्यही भएर मैले चाहिँ केही कुराहरू गर्न गइरहेको छु। यो भिडियो पुरा हेरिदिनुहोस्। यो विशेष गरी चाहिँ तपाईँलाई चाहिँ यो सबै कुराहरू यो नीति नयाँ नीति आएसँगै चाहिँ धेरै आप्रवासन जुन अब युरोपमा चाहिँ अब लामो समय बसोबास गर्न चाहनेहरूको लागि चाहिँ फ्युचरमा केही गर्न चाहनेहरूको लागि चाहिँ यो एउटा ढोका पनि खोलिदिएको छ होइन। यसलाई गर्न चाहनेहरूको लागि चाहिँ च्यालेन्ज पनि छ। अर्को च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ यो नीति नियम चाहिँ जति पनि अवैधानिक तरिकाबाट बाहिरबाट जानेहरूको लागि चाहिँ हो होइन। अब यहाँ के हुन्छ भने चाहिँ गइसके पछाडि चाहिँ स्पेन गइसके पछाडि स्पेन आइसके पछाडि चाहिँ यो सम्पूर्ण जिम्मेवारी अब अरूको जिम्मेवारी जस्तो कि तपाईँलाई त्यहाँ बसेका कुरा भयो, तपाईँलाई कामको कुरा भयो, तपाईँ सर्भाइभको कुरा भयो, तपाईँ डकुमेन्टेसनका कुरा भयो, तपाईँलाई मापदण्डका कुरा भयो, यी सबै कुराहरू त्यो तपाईँ आफै नै पुरा गर्ने हो। फेरि त्यहाँ गभर्मेन्टले चाहिँ तपाईँलाई केही पनि दिँदैन। यसको मतलब यो होइन कि तपाईँलाई सबै आप्रवासन त्यो लागि चाहिँ भिजा अथवा यो सहज बनाउँदैछ भन्नेको यसको उद्देश्य चाहिँ तपाईँलाई चाहिँ त्यहाँ सबै बसाइको व्यवस्था, तपाईँलाई कामको व्यवस्था, तपाईँलाई अन्य तपाईँका बेसिक निडका व्यवस्था, अनि त्यस पछाडि रहेर तपाईँलाई चाहिँ रिक्वायरमेन्ट, तपाईँलाई मापदण्डका कुराहरू त्यो तपाईँलाई उसले केही पनि गर्दैन, ती सबै आफै गर्ने हो। मैले पछिल्लो भिडियोमा पनि भनेको छु, तपाईँ यदि युरोप आउँदै हुनुहुन्छ अथवा आउनु चाहनामा हुनुहुन्छ भने पहिला अथवा युरोपमा हुनुहुन्छ भने पहिला इन्डिपेन्डेन्स सिक्नुहोस्। इन्डिपेन्डेन्स चाहिँ हुनैपर्छ, किन इन्डिपेन्डेन्ट हुनु भएन भने अरूको भरमा मात्रै तपाईँ चाहिँ काम खोज्नुपर्ने, अरूकै भरमा चाहिँ तपाईँ कहीँ गएर काम गर्नुपर्ने, अरूकै भरमा चाहिँ बस्नुपर्ने, अरूकै भरमा चाहिँ हरेक कुरा गर्नुपर्ने भन्ने छ भने चाहिँ तपाईँ चाहिँ युरोप नआउनुहोस्, किनकि युरोप चाहिँ गाह्रो छ। किनकि यहाँ सबै कुरा इन्डिपेन्डेन्ट हुन्छ। बसाइका कुरामा कसैले ग्यारेन्टी लिँदैन, तपाईँलाई कामका कुरामा तपाईँलाई ग्यारेन्टी लिँदैन, तपाईँका बेसिक निड्सका कुरामा कसैले ग्यारेन्टी लिँदैन। तपाईँले चाहिँ काम गर्नुपर्छ। फर्स्ट प्रायोरिटी यहाँ कामलाई हुन्छ। काम तपाईँले गर्नुहुन्छ, सबै कुरा पाउनुहुन्छ। काम गर्नुहुन्न तपाईँले केही कुरा पनि पाउनुहुन्न। त्यही कुराहरू स्पेनमा पनि लागु हुन्छ। तपाईँले कामका कुरामा, तपाईँले बसाइको कुरामा फर्स्ट तपाईँ त्यहाँ गइसकेपछि बसाइ प्रुफ गर्नु पऱ्यो। तपाईँ कहाँ बस्ने, के गर्ने भन्ने कुरा स्पेन आइसके पछाडि, स्पेन गइसके पछाडि तपाईँले त्यो कुरा पहिले नै तय गरिसकेको हुनुपर्छ। तपाईँ साथीभाइको लिङ्कबाट जानुहुन्छ अथवा इष्टमित्रको लिङ्कबाट जानुहुन्छ अथवा कुनै केही लिङ्कबाट जानुहुन्छ भने चाहिँ तपाईँले ती कुरा बसाइको कुरा तपाईँ आफै पहिला आफै नै के कति लाग्छ, कसरी बस्ने, के कसरी जान सकिन्छ, ती कुराहरू तपाईँ आफै नै गर्नुपर्छ। त्यहाँ तपाईँलाई चाहिँ कसैले पनि गभर्मेन्टले चाहिँ तपाईँलाई आइज यहाँ आएर बस भनेर चाहिँ कसैले पनि भन्दैन। त्यो भएको भएर फर्स्टमा चाहिँ तपाईँले चाहिँ बसाइलाई चाहिँ आफूले कसरी जाने र कहाँ गएर बस्ने, के गरेर बस्ने भन्ने बसाइ प्रुफको लागि चाहिँ तपाईँले चाहिँ त्यो फर्स्ट कुरा तपाईँले बुझ्नु जरुरत हुन्छ। र दोस्रो कुरा काम आउँछ। तपाईँले कामको कुरामा पनि धेरै कुरालाई समस्या छ। कस्तो हुन्छ भने तपाईँ एउटै ठाउँमा अथवा अरूकै भरमा अथवा एउटै कुरालाई मात्रै ताकेर चाहिँ नबस्नुहोस्, किनकि तपाईँ जे कुरा हुन्छ तपाईँ स्ट्रगल गर्न सक्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँलाई सजिलो, तपाईँलाई भने जस्तो टाइममा मिल्ने भन्ने त्यस्तो टाइपले तपाईँले कुरा गर्नुभयो भने ती कुराहरू चाहिँ त्यहाँ पाउनु हुँदैन। त्यही भएको भएर कामको लागि चाहिँ तपाईँ इन्डिपेन्डेन्ट हुनुपर्छ। तपाईँ आफै खोजेर हुन्छ कि त्यो ठाउँ चेन्ज गरेर हुन्छ कि तपाईँ एक ठाउँबाट अर्को ठाउँमा गएर हुन्छ कि अथवा साथीभाइको लिङ्कबाट एकबाट अर्को ठाउँ बनाउने हो कि त्यो तपाईँ सञ्जाल तपाईँ आफै बनाउने हो। त्यहाँ तपाईँलाई कसैले पनि त्यो ग्यारेन्टी लिँदैन कि तपाईँले यहाँ आएर यो काम गर भनेर। त्यो भएको भएर त्यो आफै कुरा गर्ने हो, आफै बनाउनु पर्छ। त्यही भएर कसैले तपाईँलाई भनिदेला अथवा तपाईँले भनेको भरमा अथवा तपाईँले सुनेको भरमा चाहिँ तपाईँले त्यो काम नगर्नुहोस्। तपाईँ आफै त्यो अगाडि बढ्नुहोस्। आफै अगाडि च्यालेन्ज नगर्दासम्म तपाईँले चाहिँ सर्भाइभ गर्नु तपाईँलाई गाह्रो हुन्छ। तपाईँलाई बेसिक निड्सका कुरा भयो, जे कुरा पनि तपाईँ पहिला आफू अगाडि बढ्नुहोस्, आफू अगाडि बढ्न ट्राई गर्नुहोस्। होइन भने तपाईँ एक ठाउँ बसेर तपाईँलाई टाइमिङका कुराहरू, तपाईँलाई कामका सजिलोका कुराहरू, तपाईँलाई कम्फोर्टेबलका कुराहरू, हरेक कुरा तपाईँले जोइन गरेर तपाईँ एकै ठाउँलाई मात्रै टार्गेट राख्नुहुन्छ भने त्यो कुरा तपाईँले पाउन हासिल गर्न सक्नुहुन्न। त्यही भएर तपाईँले चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ तपाईँले चाहिँ कहाँ पाउँछ, कसरी पाउँछ, कसरी जान सकिन्छ, ती कुरा तपाईँ आफै सर्च गरेर ठाउँ चेन्ज गरेर हुन्छ कि बसाइ चेन्ज गरेर हुन्छ कि के गरेर चेन्ज गरेर हुन्छ, दुःख गरेर हुन्छ कि हरेक कुरा स्ट्रगल गरेर हुन्छ कि त्यो कुराहरू तपाईँले हासिल गर्नै पर्ने हुन्छ। दोस्रो कुरा। अनि तेस्रो कुरा हुन्छ डकुमेन्टेसनका कुराहरू हुन्छन्, मापदण्डका कुराहरू। तपाईँले नीति नियमहरू पालना गर्नुपर्ने हुन्छ। तपाईँ स्पेन गइसके पछाडि चाहिँ तपाईँले मन लागेको नीति नियमभन्दा बाहिर मन लागेको गर्न पाउनु हुँदैन। तपाईँलाई निगरानीमा राखिरहेको हुन्छ। तपाईँले त्यहाँ आएर तपाईँका रेकर्डहरू हेर्छ, तपाईँको डकुमेन्टेसनका कुरा हेर्छ, सबै कुराहरू तपाईँलाई के छ, कहाँ छ, तपाईँको स्ट्याटस के हो, कहाँदेखि आएको छ, सबै कुराहरू हेर्छ। किनकि तपाईँले पहिला पनि गलत गर्नुभएको छ अथवा त्यहाँ गएर पनि तपाईँले गलत गर्नुभएको छ भने चाहिँ ती कुराबाट तपाईँ मुक्ति पाउनुहुन्न। त्यही भएर त्यहाँ जाने बित्तिकै तपाईँलाई 2 महिना 2 वर्ष पुग्ने बित्तिकै तपाईँलाई कार्ड दिन्छ भने त्यो सोच पनि नराख्नुहोस् कि तपाईँले चाहिँ सबै कुरा मापदण्ड पुरा गर्नुभयो भने मात्र दिने, 2 वर्षभित्र दिने भनेको हो। त्यही भएर तपाईँले चाहिँ ती मापदण्ड पुरा गर्नको लागि चाहिँ तपाईँले नीति नियमदेखि लिएर रुल्सहरू फलो गर्नुहोस्, आफूलाई बेस्ट बनाउनुहोस्, तपाईँले स्ट्रगल गर्नुहोस्, तपाईँले सर्भाइभ गर्नुहोस्, अरूको लयलयमा नलाग्नुहोस् र तपाईँलाई चाहिँ कसरी बेस्ट बन्न सकिन्छ तपाईँले आफ्नो नीति नियमहरू त्यहाँका राम्रोसँग बुझ्नुहोस्, स्पेनका सबै कुरा बुझेर मात्रै अनि बल्ल तपाईँ ती कुराहरू पुरा आवश्यक डकुमेन्टहरू, आवश्यक मापदण्डहरू के छन् ती कुरा राम्रोसँग बुझेर त्यो कसरी पुरा गर्ने त्यतातिर लाग्नुहोस्। कसैले भनेको भरमा केही हुँदैन भनेको भरमा तपाईँले पहिला पनि गर्नुभएको छ अथवा त्यहाँ आएर नेगेटिभ कुराहरू गर्नुभयो अथवा गलत कामहरू गर्दै जानुभयो भने तपाईँले त्यसको सजाय पाउनुहुन्छ, कार्ड तपाईँले पाउनु हुँदैन। त्यही भएको भएर तपाईँले यी कुराहरूबाट पनि बच्नुपर्ने हुन्छ। त्यही भएर नीति नियम पनि मान्न जरुरत हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ स्पेन अहिले सजिलो पनि बनाइदिएको छ। यसको मतलब यो होइन कि तपाईँलाई सबै कुराहरू पुरा गरिदिन्छ, यो होइन। ती सबै कुराहरू तपाईँ आफै पुरा गर्नुपर्ने हुन्छ। त्यो भएको भएर तपाईँले आत्तिएर अर्कोको भरको सुनेर अर्कोले भनेकै आधारमा तपाईँले चाहिँ मन लागेको गरेर त्यहाँ गएर तपाईँले केही कुरा पाउनुहुन्न। त्यो पाउनको लागि चाहिँ तपाईँले चाहिँ सबै कुराहरू रुल्स रेगुलेसन त्यहाँको सबै कुराहरू तपाईँले बुझ्न जरुरी हुन्छ। अनि तपाईँले फर्स्टमा तपाईँले चाहिँ बसाइको कुरालाई बुझ्नु होला, दोस्रो कुरामा त्यहाँ गइसकेपछि डकुमेन्टेसनका कुरा, कामका कुराहरू, रुल्स एन्ड रेगुलेसनका कुराहरू, यी कुराहरू राम्रोसँग बुझ्नुहोस्। आउनुभन्दा पहिला, स्पेन आउनुभन्दा पहिला यी सबै कुराहरू बुझ्नुहोस्। अनि बुझिसके पछाडि मात्रै अनि त्यस पछाडि अगाडि बढ्नुहोस्। लाखौँले पाइरहेको कुरा तपाईँले नै पाउनुहुन्छ, नपाउने होइन, तर तपाईँले एउटा नियमभित्र चाहिँ बस्नुपर्ने हुन्छ, त्यो नियम पालना गर्नुपर्ने हुन्छ। त्यही भएर यो कामको कुरामा धेरै कुराहरू आउन सक्छ। कामको कुरामा तपाईँलाई चाहिँ कसैले फेक कन्ट्याक्ट दिने, कसैले कन्ट्याक्ट नदिने, तपाईँलाई धेरै कुराहरू आउन सक्छ। ती कुरामा तपाईँ सतर्क हुनुपर्ने हुन्छ र तपाईँले चाहिँ कहाँ कसरी पाउँछ अथवा एक ठाउँ नभए अर्को ठाउँ गर्छु अथवा अर्को ठाउँ नभए अर्को ठाउँ गर्छु भन्ने त्यो किसिमको भावना राखेर तपाईँले चाहिँ सञ्जाल फिजार्नुपर्ने हुन्छ, एउटा जाल फिजार्नुपर्ने हुन्छ। तपाईँलाई जहाँ बेस्ट लाग्छ, तपाईँलाई जहाँ तपाईँलाई कम्फोर्टेबल हुन्छ त्यहाँनिर गर्नुहोस्। होइन भने चाहिँ एउटै कुरालाई चाहिँ तपाईँ ताकेर बस्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यही कुराले तपाईँलाई बारम्बार तपाईँलाई असर पार्छ। त्यही भएको भएर तपाईँ अगाडि बढ्ने कुरामा इन्डिपेन्डेन्ट हुनुपर्ने हुन्छ हरेक कुरामा, चाहे एउटा सानो कुरा किन जाने कुरामा होस्, चाहे एउटा कुरा सोध्ने कुरामा होस्, अथवा एउटा कुरा भन्ने कुरामा हुन्छ, अथवा कसैसँग सम्बन्ध जोड्ने कुरामा हुन्छ, अथवा कसैसँग के बारेमा बुझ्ने कुरामा, जेसुकै होस् तपाईँ चाहिँ इन्डिपेन्डेन्ट, तपाईँ अगाडि जानुहोस्। तपाईँ पहिला आफूलाई फेस गर्नुहोस्। अर्कोले भनेको र अर्कोले भनिदिएको कुरामा तपाईँले विश्वास नगर्नुहोस्। त्यो भएको भएर तपाईँलाई गाह्रो हुन्छ, किन अरूले भनिदियो रे, अर्कोलाई सोधिदियो रे भन्ने त्यो टाइपले तपाईँ कुरा गर्नुहुन्छ। तपाईँले आजभोलि हातमा मोबाइल छ, तपाईँ भाषा बोल्दैन, स्पेनिस बोल्छ अथवा इङ्ग्लिस बोल्दैन भने पनि तपाईँ ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ, ती कुरा ट्रान्सलेट गरेर देखाउन सक्नुहुन्छ, प्रुफ गर्न सक्नुहुन्छ, किन हातमा मोबाइल छ। त्यो भएको भएर तपाईँलाई चाहिँ इन्डिपेन्डेन्ट चाहिँ फर्स्ट हुनुपर्छ। तपाईँ इन्डिपेन्डेन्ट भएर अनि ती नीति नियमहरू पालना गर्नुभयो भने चाहिँ बल्ल तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर जति पनि अब आउँदै हुनुहुन्छ, आउनेलाई म के सजेसन गर्छु भने राम्रोसँग बुझ्नुहोस्, ती नीति नियमहरू सबै कुराहरू बुझेर अनि सबै कुराहरू जानेर बुझेर मात्रै तपाईँले प्रोसेस गर्नुहोस्, आउनुहोस्। अनि त्यस पछाडि चाहिँ त्यो कुराहरू बनाउनुहोस् अनि नीति नियम त्यहाँको मान्नुहोस्, मापदण्ड पुरा गर्नुहोस्। मापदण्ड पुरा गरिसके पछाडि तपाईँले बल्ल त्यहाँको पर्मानेन्सी रेसिडेन्स पाउनुहुन्छ। त्यो भएको भएर तपाईँलाई पनि सहज हुन्छ। त्यही भएको भएर तपाईँले कसैले भनेको भरमा यताउति त्यो कुरालाई भन्दा पनि आफूलाई इन्डिपेन्डेन्ट चाहिँ बनाउनै पर्ने हुन्छ है त। हस् त, धन्यवाद।